राष्ट्रियसभामा कमजोर देखिएको सत्तापक्ष बिहिबार आफ्नो एजेन्डाबाट नै पछि हट्नुपर्ने स्थितिमा पुग्यो। अध्यादेश पारितका लागि अंकगणित सुनिश्चित नभएपछि सरकार पूर्वनिर्धारित कार्यसूचीबाट पछि हटेको हो। सरकारले प्रस्तुत गरेको अध्यादेशको पारित गर्ने ग्यारेन्टी नै हुने अवस्था देखिएन। सोही कारण बिहिबार केही समयका लागि बसेको राष्ट्रियसभा बैठकमा सरकारको तर्फबाट दुईवटा विधेयक मात्र पेश गरियो। यति मात्रै होइन, राष्ट्रियसभामा देखिएको अंकगणितले प्रतिनिधि सभाको कार्यसूची पनि प्रभावित बन्न पुगेको छ। प्रतिनिधि सभामा समेत बिहिबार अध्यादेश निर्णयार्थी प्रस्तुत गरिएन। के थियो योजना? अधिवेशन नभएको समयमा सरकारले ल्याएको 6वटा अध्यादेश बिहिबार राष्ट्रियसभामा पनि पेश गर्ने तयारी थियो। तर अन्तिम समयमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया राष्ट्रिय सभा कार्य व्यवस्थापन परामर्श समितिमा पुगेर अध्यादेश पेश गर्ने कार्यसूची नराख्दिन आग्रह गर्नु पर्यो। सहमतिको पहल गर्ने सरकारले समय माग गरेपछि कार्यसूची नै बदल्नु पर्यो। राष्ट्रियसभामा कति कमजोर छ सत्तापक्ष? राष्ट्रियसभा 59 सदस्यीय, सामान्य बहुमतका लागि आवश्यक सांसद 30, सत्तापक्ष नेपाली कंग्रेससँग 16 सांसद, एमालेसँग 10 सांसद, लोसपासँग 1 सांसद। एमालेको कोटाबाट मनोनित सांसद अन्जान शाक्यले सरकार पक्षलाई नै साथ दिने निश्चित। समग्रमा सत्तापक्षसँग सांसद संख्या 28। राष्ट्रियसभामा अन्जन शाक्य, नारायण दाहाल र वामदेव गौतम मनोनित सांसद। मनोनित सांसदलाई व्हिप नलाग्ने, वामदेवले अध्यादेशलाई समर्थन गर्ने वा नगर्ने प्रश्न भइ नसकेको अवस्था। यसरी सबै अवस्था हेर्दा अध्यादेश सहित कुनै पनि विषयमा राष्ट्रियसभामा बहुमतले निर्णय गर्न 30 जना सांसद आवश्यक पर्छ। अहिले सत्तापक्षसँग प्रष्ट बहुमत छैन। यसैकारण सत्तापक्ष राष्ट्रियसभामा कमजोर बन्न पुगेको हो। राष्ट्रियसभामा जसपा निर्णायक। राष्ट्रियसभामा सत्तापक्षको प्रष्ट बहुमत नहुँदा जनता समाजवादी पार्टी नेपाल निर्णायक देखिएकाले अहिले शक्तिशाली बनेको छ जसपा नेपाल। राष्ट्रियसभामा जसपा नेपालका 3 सांसद छन्। जसपाको अलमलले सरकारको योजना प्रभावित। राष्ट्रियसभामा रहेका 3 सांसद जसपा नेपालका लागि बलियो गोटी बनेका छन्। यही गोटी खेलेर सत्तामा हाबी हुने दाउमा छ जसपा नेपाल। हाल जसपा नेपालले सरकारलाई समर्थन गरे पनि यो पार्टी सरकारमा सहभागी छैन। राष्ट्रियसभामा अल्पमतमा पर्ने देखिएपछि सरकार पक्षले जसपासँग साथ मागेकै छ। तर बिहिबार नै अध्यादेश पारितका लागि टेबल गर्न सरकारलाई पछि हटाउने जसपा नेपालकै कदम हो। जसपा नेपालले साथ दिन्छौँ भन्ने प्रष्ट निर्णय नलिएकै कारण अध्यादेश पारित गर्ने योजनामा केही समयका लागि ब्रेक लाग्न पुग्यो। अहिले सत्ताको बार्गेनिङमा व्यस्त छ जसपा नेपाल। संसदको दुवै सदनमा के छ अध्यादेशको अवस्था? गत माघ 18 गते प्रतिनिधि सभा र राष्ट्रिय सभामा सरकारबाट 6वटा अध्यादेश पेश। अध्यादेश अस्वीकृत गर्न राष्ट्रियसभामा 16वटा अस्वीकृत प्रस्ताव दर्ता। अध्यादेश दुवै सदनबाट पारित भए मात्र 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याउन पाइने कानुनी व्यवस्था। प्रतिनिधि सभामा कंग्रेस एमालेको बहुमत पुग्ने। राष्ट्रियसभामा बहुमत पुर्याउन सत्तापक्षलाई जसपा नेपालका 3 सांसदको साथ आवश्यक। अध्यादेश राष्ट्रियसभाबाट समेत पारित गराउने परिस्थिति नजुटेसम्म केवल प्रतिनिधि सभाको बहुमतले सकारात्मक निर्णय नल्याउने भएकै कारण सरकारले बिहिबार नै अध्यादेश पारितका लागि टेबल गर्न सकेन। राष्ट्रियसभामा कमजोर अवस्थाले प्रतिनिधि सभाको कार्यसूचीलाई समेत प्रभावित पारेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।